दिन्न भन्न पाइन्छ, तर तोकेर त दलित होस्, तैँले चाहिँ यहाँ बस्न पाउनुहुन्न, उच्च जातिका मान्छेलाई मात्र राख्छु, ब्राह्मण क्षेत्रीय या मेरो जातको बाहेक अरू कोही पनि मेरो कोठामा नबस भनेर तोकेर भनेको भए हो। उनीहरूले त्यसरी अवहेलित गरे, यसरी आजको जमानामा पनि यस्तो गर्ने भन्न मिल्थ्यो। मोबाइल टेस्ट गर्न नदिनु भन्नेमा नै देखिएको छ कि किन नदिन त फरेन्सिक ल्याबमा मोबाइल उहाँको चेक जाँच गर्न किन नदिन त? त्यो त एभिडेन्सका कुराहरू हुन्थ्यो नि त। गरेको कुरा गरिएर होइन भनौँ न जातीय द्वन्द्व ल्याउन खोजियो भने रूपा सुनारजीलाई नि कारबाही हुनुपर्छ, किनभने बोल्दै नबोलेको भन्दै नभनेको शब्द प्रयोग गरिस् भनेर थुनाउनु भयो होइन। यत्रो रूपा सुनारजी चाहिँ कहीँबाट परिचालित भएर यो सबै स्क्यान्डल मचाइएको हो भने उहाँहरूको सबै गिरोहलाई पनि कारबाही गर्नुपर्छ। अरू व्यक्ति जो बिचमा घुसेका छन् नि, यो दुईजना बिचको म्याटर भएन क्या, बिचमा अरूले राजनीति खेल्ने भयो क्या, त्यो व्यक्तिहरूको कुरा नसुनिकन कसले उचाले कसले भड्काए कसले राजनीतिकरण गर्न खोज्यो यो सबै कुरा छोडिदिएर हामी सबै नेपाली भनेर उहाँहरू दुईजना मिल्नुभयो भने यो कुरा यहीँ खत्तम हुन्छ। र उहाँले जातीय द्वन्द्व गरेर आजको 21औं शताब्दीमा गर्न खोजिएको चाहिँ के हो? अरू व्यक्तिहरू परिचालित हुनु चाहिँ किन? अनि बाबुराम भट्टराईले त्यस्तो स्ट्याटस लेख्नु किन? अनि कसैबाट परिचालित हुन् कि पछिल्लो समय चाहिँ होइन रूपा सुनार चाहिँ कसैबाट परिचालित भएर चाहिँ यो विभेद यो आन्दोलन भनौँ न अब देशमै तहल्का मचाउने, किनभने जातीय र धर्ममा छोयो कि देशमा आन्दोलन भइहाल्छ होला। रूपा सुनारजीले चाहिँ अब हामीलाई अहिलेसम्म पनि हेप्छन् है, हामीलाई चाहिँ दलित भनेर हेपे भनेर चेताउन खोज्नु भएको होला, त्यो चेतिसके नि त। तर अब बारम्बार कहिले कोबाट मुद्दा हाल्ने र कहिले के भनेर त्यो सानो इस्युलाई अरू व्यक्तिहरू मिसिएर क्या अरू व्यक्तिहरू लागि परेर राजनीतिकरण गर्ने होइन नि कुनै केसमा।
दर्शकबिन नमस्कार। पछिल्लो समय सामाजिक सञ्जालमा जातीय विभेदकालाई लिएर अहिले पछिल्लो समय सरस्वती प्रधान र रूपा सुनार केसले चाहिँ एकदमै भनौँ न एउटा देशमा नै एउटा जातीय द्वन्द्व गराउँछ कि भन्ने हिसाबले अगाडि बढिरहेको छ र पछिल्लो समय रूपा सुनारका वकिलले सर्वोच्च अदालतमा रिट दायर दर्ता गरिसकिसके पछाडि सरस्वती प्रधानले पनि म माथि अन्याय भयो भन्ने हिसाबले चाहिँ आज सरकारी वकिल कार्यालयमा मुद्दा दर्ताको लागि जानुभएको थियो। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामीसँग
सबिता भट्टराई हुनुहुन्छ।
सबिता भट्टराई हुनुहुन्छ। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो जुन रूपा सुनार र सरस्वती प्रधानको घटनालाई कसरी निहाल्नु भएको छ?
हेर्नुहोस्, अब रूपा सुनुवार र सरस्वती सुनार, सरी, रूपा सुनार र सरस्वती प्रधानको केसलाई चाहिँ मैले कसरी हेरेको छु भने होइन, आजको 21औं शताब्दीमा आएर पनि यो के हो के अचम्म लाग्दो कुरा चाहिँ होइन।
सुनार
अब उहाँहरूको केस त अस्ति अब घरबेटीले भन्नुभयो भन्नु भएन थाहा छैन, तर उहाँहरूलाई लागेको कारणले अब रूपाजीले मलाई चाहिँ यो कारणले मलाई चाहिँ दलित भएकै कारणले रुम दिएन भन्ने कारणले उहाँले उजुर पनि हाल्नुभयो र 3 दिन थुन्यो पनि सरस्वती प्रधानलाई भनेपछि यो कुरा त्यही सिद्धिनु पर्ने। तर यो चाहिँ जातीय विभेद भनौँ विवादका रूपमा भनौँ न देशमा नै आन्दोलन गर्ने जसरी आइरहेछ कि, किनभने यहाँ चाहिँ रूपा सुनार र सरस्वती प्रधान मात्र नभएर नेवार राज्य एकातिर लागेको, अब भनौँ न दलितहरू एकातिर लाएर बिचमा चाहिँ खेल खेल्ने काम भएको जस्तो लाग्छ क्या मलाई चाहिँ। यहाँ द्वन्द्व ल्याउन खोजेको जस्तो लाग्छ कि यो जातीय विभेद भनेर होइन विभिन्न। अब अहिलेको 21औं शताब्दीमा यो कुरा गर्न पोसिबल नै छैन क्या, त दलित हो त यो भएर चाहिँ म रुम दिन्न भनेको पनि थिएन रहेछ होइन। तर अब हाम्रो घरमा मान्छेहरू छ, किनभने आफ्नो घरमा रुम दिन भन्नु पाइन्छ, त्यो कारणले गर्दा पनि उहाँले हाल्न त हालिसक्नुभयो। यो कुरा 3 दिन हिरासतमा सरस्वती प्रधान बसेपछि सिद्धिनु पर्ने कुरालाई अहिले झन् कोट्याएर ल्याएर चाहिँ अब विभिन्न मुद्दा हाल्ने होइन। अब भनौँ न अहिले त अर्को कुरा चाहिँ के भन्दा शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ चाहिँ अब उहाँको एउटा गल्ती भएको छ, किन भन्दाखेरि होला कृष्ण गोपाल श्रेष्ठको सरस्वती प्रधानहरू भनेको कोही आफन्त पनि हुनसक्छ, जो पनि हुनसक्छ, तर उहाँ मन्त्री जस्तो भएर शिक्षा मन्त्री भएर होइन एउटा अभियुक्त भन्नुपर्छ त्यो व्यक्तिहरूलाई, किनभने उनीहरू जेलमा भएका व्यक्तिलाई गाडी नै लिएर गएर लिन जानु भनेको एकदमै गल्ती हो, किनभने आफ्नो पदको त्यसरी दुरुपयोग गर्ने होइन। उहाँको होला व्यक्तिगत चिनजान होला, उहाँको केही होला, तर होइन एउटा हुन्छ नि गाडी झन्डा राष्ट्रिय झन्डा हल्लाउँदै होइन मन्त्रीको गाडी लिएर जानु र उहाँले त्यति बेला जेलबाट छुट्ने बेलामा लिन यो पनि राम्रो भएन। र अर्को कुरा चाहिँ पछिल्लो समय चाहिँ विभिन्न व्यक्तिहरू लागि परेर यहाँ जातीय द्वन्द्व गर्न खोजेको जस्तो लाग्छ क्या। यहाँ चाहिँ सरस्वती सुनार र सरस्वती प्रधान र रुपा सुनार मात्र नभएर, सुनार मात्र नभएर चाहिँ होइन अरू व्यक्तिहरूकै सङ्घ संस्थाका व्यक्तिदेखि लिएर विभिन्न व्यक्ति लागि परेर यसलाई चाहिँ राजनीतिकरण गरेको जस्तो लाग्छ कि मलाई चाहिँ।
सरस्वती प्रधान भनौँ न, जुन एउटा काण्ड नै मचियो होइन, एउटा भनौँ न एउटा शब्द प्रयोग गरियो भन्ने हिसाबले चाहिँ पछि अडियो कलहरू पनि बाहिर आए होइन।
हजुर हजुर हजुर,
भनौँ न यसमा चाहिँ जस्तै राजनीतिक दलदेखि लिएर भनौँ न एनजिओ आइएनजिओका हातहरू पनि छन् भन्ने हिसाबले चाहिँ कुराकानीहरू आइरहेको छ। के लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ एकदमै 100% लाग्छ। किन भन्दाखेरि अब फरेन्सिक ल्याबका लागि होइन रूपाको चाहिँ मोबाइल माग्दा दिइनन् रे क्या उनले, किन नदिएको त त्यो?
अब फरेन्सिक ल्याबको लागि उहाँको मोबाइल चाहिँ लिन पाइने छैन भनेर चाहिँ सर्वोच्चमा चाहिँ एउटा रिट पनि दायर दर्ता भएको छ।
हजुर हजुर हजुर, हो त्यस्तो गर्न पाइँदैन नि त। किनभने होइन उहाँले हालेको मुद्दा त्यहाँ त सबै कुराको छानबिन हुनु पर्यो नि त। के बोल्यो घरबेटीले चाहिँ के बोल्यो, कहाँबाट के छ, यो कुरा त सबै को को छ होइन, को कोसँग कन्ट्याक्ट, को कोसँग को कोले सिकाएको, त्यो कुरा आउँछ कि भनेर नदिएको हुनसक्छ नि त। किनभने मोबाइल माग्दाखेरि फरेन्सिक ल्याबको लागि उहाँहरूले हालेको केसको लागि उहाँहरूसँग मोबाइल माग्दा दिनुपर्ने हो र दिन, अब त्यो त केसको लागि चाहिने एभिडेन्सका कुराहरू हुन्, त्यो त चाहिने कुरा हो नि, तर नदिनु यहाँ पनि शङ्कास्पद छ नि त। यहाँ पनि कसैबाट परिचालित हुन् कि पछिल्लो समय चाहिँ होइन रुपा सुनार चाहिँ कसैबाट परिचालित भएर चाहिँ यो विभेद, यो आन्दोलन भनौँ न अब देशमै तहल्का मचाउने, किनभने जातीय र धर्ममा छोयो कि देशमा आन्दोलन भइहाल्छ। कसैको धर्मलाई छुन नि हुँदैन, कसैको जातलाई पनि छुन हुँदैन। किनभने हामी त होइन सबै नेपाल भनेको एउटा साझा फुलबारी हो, यसमा कोही ठुलो कोही सानो भन्ने छैन होइन, चार जात 36 वर्ण भन्ने कुरा मात्र हुन्, तर सबै मानव हुन्, रगत सबैको रातो। अहिलेको 21औं शताब्दीमा त केही विभेद नै छैन, जातीय विभेद नै छैन। अझ दलित भनिने विभिन्न भनिने त्यो त उहाँहरू आफै भन्दै हुनुहुन्छ क्या हामी दलित हौँ, हामी चाहिँ दलित भन्दाखेरि यो शब्द नै दलित भनेको शब्द नै दलित, दलिएको र दलिने भन्ने शब्दबाट बुझिने भएको कारणले यो शब्द नै खारेज गरौँ न। किन हामी सबै नेपाली भन्न सकिन्न? हामी सबैजना नेपाली हो, हामी सबैको रगत रातो छ र यो केस त्यहीँ सिधाउनु पर्ने क्या। यो केस आजको 21औं शताब्दीमा पनि यसरी होइन यसरी बढेर भनौँ त्योभन्दा दुई गुणा भनौँ न अझ मान्छे यो त आन्दोलनै हुने देखिँदाखेरि त यो त जातीय द्वन्द्व नै गर्न खोजेको भन्नु पर्यो नि त। यसरी जातीय द्वन्द्व गरेर आजको 21औं शताब्दीमा गर्न खोजिएको चाहिँ के हो? अरू व्यक्तिहरू परिचालित हुनु चाहिँ किन? अनि बाबुराम भट्टराईले त्यस्तो स्ट्याटस लेख्नु किन? यो राजनीतिकरण चाहिँ एउटा सानो इस्युलाई किन राजनीतिकरण गरिनु होइन? नेपालमा सबै कुरा समान भइसकेको बेला सबै मान्छे एकै हो, सबैको रगत रातो हो भनिरहँदाखेरि यसरी जातीय विभेदका कुराहरू ल्याउनु, अब त म तामसालिङ, म नेवा, म ब्राह्मण, म छेत्री, म दलित भनेर फेरि छुट्टा छुट्टै राज्य बनाउन खोजिएको हो कि के हो? नभए सबैजना एउटै समान, कोही पनि भेदभाव गर्न पाइँदैन भनेर कानुनले दिइसक्दाखेरि, नेपालको होइन राज्यले त्यो दिइसक्दाखेरि कानुनमा संविधानमा काहीँ पनि भेदभाव दलित भनेर त तल्लो जाति त माथिल्लो जाति भनेर भेदभाव गर्न नपाउने अहिलेको 21औं शताब्दीमा यो कुरा ल्याएर इस्यु बनाएर अरू व्यक्तिहरू पनि मिसिएर राजनीतिकरण गर्नु एकदमै गलत जस्तो लाग्छ मलाई चाहिँ।
भनौँ न पछिल्लो समय रुपा सुनारको तर्फबाट नि मुद्दा दर्ताका कार्यहरू अगाडि बढिरहेका छन् र अब सरस्वती प्रधानको तर्फबाट पनि विभिन्न प्रोसेसहरू अगाडि बढिरहेको छ।
हजुर हजुर,
अब के हुन्छ, यो घटनाले कुन मोड लिन्छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यो घटनालाई यसरी बढाउनु पर्ने इस्यु नै होइन कि जे हुनु थियो भइहाल्यो होइन, सिद्धिसक्यो। 3 दिनको हिरासतपछि उहाँहरूले गल्ती बोल्नु नै भएको रहेछ भने पनि त्योबाट त सिद्धिगयो नि होइन। 3 दिनको हिरासतपछि मान्छे चेत्दैन अहिलेको 21औं शताब्दी होला। रुपा सुनारजीले चाहिँ अब हामीलाई अहिलेसम्म पनि हेप्छन् है, हामीलाई चाहिँ दलित भनेर हेपे भनेर चेताउन खोज्नु भएको होला, त्यो चेतिसक्यो नि त। तर अब बारम्बार कहिले कोबाट मुद्दा हाल्ने र कहिले के भनेर त्यो सानो इस्युलाई अरू व्यक्तिहरू मिसिएर क्या अरू व्यक्तिहरू लागि परेर राजनीतिकरण गर्ने होइन नि कुनै केसमा। यहाँ चाहिँ के हुनुपर्छ अब भने रूपाजी र सरस्वतीजी मिल्नुपर्छ, एक ठाउँमा आएर टेबल टक गरेर अब यो कुरा सिद्धियो भन्नुपर्छ। कसैले कसैले मुद्दा हालाहाल गरेर यो त नेपालमा चाहिँ जातीय द्वन्द्व ल्याउने काम भएको छ कि यो दलित म दलित म नेवा भनेर उहाँहरू पनि पछि भएपछि अब जब रूपाले सरस्वतीलाई केस हालेपछि नेवाहरू पनि धेरैजना होइन नेवा राज्यका व्यक्तिहरू पनि नेवारी व्यक्तिहरू पनि उफ्रिनु भएको थियो, त्यो पनि गलत थियो क्या। किनभने यो केसलाई त्यही सिद्ध्याउनु पर्ने होइन भन्नुपर्ने, तर उहाँहरू आफ्नो तर्फबाट उफ्रिनु भयो। यहाँ अब रुपा सुनुवारजीहरू दलित भनेर हामीलाई हेपे भनेर एकातर्फबाट उफ्रिनु भयो र बिचमा अरू व्यक्तिहरू लागि पऱ्यो भनेपछि यहाँ खेल खेल्ने होइन क्या, एउटा सानो इस्युलाई लिएर गएर खेल खेल्ने चाहिँ होइन भन्न चाहन्छु। र अहिले लकडाउनको टाइममा पनि उहाँ रुपा सुनुवारजी कहाँबाट कोठा खोज्न जानुभएछ होइन, यो विभिन्न कुराहरू यो इस्यु बनाउन हो कि जस्तो पनि घरिघरि लाग्ने क्या। किन भन्दाखेरि त्यो इन्डिकेट नै नगरेको शब्दलाई होइन भनियो, यही कारणले चाहिँ गरिएको होला भन्ने अनुमानको भरमा चाहिँ उहाँहरू लागि पर्नु भएको छ। र अर्को कुरा शिक्षा मन्त्री लिन जानु भएको छ फेरि सरस्वती प्रधानलाई भनेपछि यहाँ सबैतिरबाट खेल खेलिएको जस्तो लाग्छ क्या।
भनौँ न एउटा सानो इस्युलाई लिएर राजनीतिकरण गरियो, जातीय
जातीय द्वन्द्व, हजुर, जातीय द्वन्द्व गर्न खोजिएको जस्तो लाग्छ क्या। यो सानो इस्यु हो, इस्यु एकदम सानो हो। किन भन्दाखेरि कसैको मेरो घरमा कसै मन पर्दैन भने चाहे जोसुकै हो नि म आउन दिन्न भन्न पाइन्छ, तर तोकेर त दलित होस् तैँले चाहिँ यहाँ बस्न पाउनुहुन्न, उच्च जातिका मान्छेलाई मात्र राख्छु, ब्राह्मण क्षेत्रीय या मेरो जातको बाहेक अरू कोही पनि मेरो कोठामा नबस भनेर तोकेर भनेको भए हो। उनीहरूले त्यसरी अपहेलित गरे, यसरी आजको जमानामा पनि यस्तो गर्ने भन्न मिल्थ्यो, तर उहाँहरूले त भनेको रहन्छ मेरो घरमा यसरी मिल्दैन भन्न पाउनु हुन्थ्यो, तर त्यहाँ कारबाही पनि भइसक्यो सरस्वती प्रधानलाई भनेपछि यो चाहिँ होइन, यो होइन आफ्नै भाइ भाइ होइन झगडा गरेर फाइदा चाहिँ अरूलाई किन दिने के, यहाँ चाहिँ झगडा किन गर्ने, जातीय द्वन्द्व चाहिँ किन ल्याउने के? हाम्रो नेपालमा त सबैजना समान हो, हामी सबै नेपाली, चाहे जुनसुकै जात होस्, ब्राह्मण क्षेत्री नेवा दलित सबैजना एउटै हो, सबैको रगत रातो हो भनिरहँदा यस्तो कुरा ल्याएर यस्तोलाई इस्यु बनाएर जातीय द्वन्द्व गरेर अझ राजनीतिका ठुला ठुला व्यक्तिहरू चाहिँ यो इस्युको पछाडि किन लागेका छन् क्या? राजनीतिकरण चाहिँ उहाँहरूले गर्दा भएको हो क्या? उचालिएका कुरा पछारिएका कुरा जब रुपा सुनारको मोबाइल टेस्ट गर्न नदिनु भन्नेमा नै देखिएको छ कि किन नदिन त फरेन्सिक ल्याबमा मोबाइल उहाँको चेक जाँच गर्न किन नदिन त? त्यो त एभिडेन्सका कुराहरू हुन्थ्यो नि त, के बोलेकी थिइन् सरस्वती प्रधानले त्यो ठ्याक्कै थाहा हुन्थ्यो। भनेपछि नदिनुको कारण चाहिँ के भन्दा यहाँ पनि खेल जस्तो लाग्छ कि।
भनौँ न यो फरेन्सिक ल्याब जुन रूपा सुनारको फरेन्सिक ल्याबको लागि चाहिँ टेस्टको लागि चाहिँ मोबाइल लैजाने कुरा त एसएसपी अशोक सिंहले पनि बोलिसक्नु भएको छ।
हजुर हजुर
भनौँ न भोलिको दिनमा त्यहाँनिर चाहिँ उहाँले चाहिँ भनौँ न एउटा त्यो तुच्छ शब्द भन्न रुचाउँछु म, त्यो तुच्छ शब्द यदि सरस्वती प्रधानले बोलेको रहेछ भने सरस्वती प्रधानलाई कारवाही गर्ने कि नगर्ने?
हजुर हजुर हजुर। यदि उहाँले त्यसरी नै तुच्छ शब्द बोलेर होच्याएर त दलित भएको कारणले गर्दा तँलाई म रुम दिन सक्दिनँ, उहाँले भनेअनुसार रूपाजीले पनि जे भन्नुभएको थियो त्यही अनुसार भन्ने हो भने र तेरो अरू साथीहरू चाहिँ छन् हाम्रो जात मिल्ने या दलित बाहेक अरू गैर दलित छन् भने लिएर भनेको छ भने सरस्वती प्रधानलाई 100% कारबाही हुनुपर्छ। आजको जमानामा पनि आएर यस्तो भेदभाव हुन्छ, मान्छेको रगत त सबै रातो हो। आजको जमानामा के छ भने होइन, मान्छेको घर घरमा कुकुर पालिएका हुन्छन् क्या, कुकुर भनेको त पशु हो नि त, पशुलाई चाहिँ आफ्नै बेडमा लगेर सुताउने अनि एउटा जातको कारणले मान्छेलाई नै हेला गर्ने, मान्छे चाहिँ तल्लो जाति भयो होइन, छुनै नहुने, रगतै काम नलाग्ने, उसले छोकै काम नलाग्ने, अनि कुकुरलाई चाहिँ आफ्नै बेडमा सुताउँदाखेरि पशुभन्दा पनि तल गिरेको मान्छे भन्न खोजिएको हो नि त। उहाँले यदि तुच्छ शब्द प्रयोग गर्नु भएको छ भने त्यसमा सरस्वती प्रधानजीलाई कारबाही हुनुपर्छ, तर उहाँको रूपा सुनुवारजीलाई भन्नु भएको छैन र यो चाहिँ बनाइएको र राजनीतिकरण गरिएको हो भने त अब रूपा सुनुवारलाई पनि कारबाही हुनु पर्यो नि। त्यही भएर उहाँको मोबाइल टेस्ट गर्न जरुरी छ र उहाँहरूले मोबाइल टेस्ट गर्न दिनुपर्छ, किन दिनु भएन त्यो पनि एउटा शङ्कास्पदको कुरा छ क्या।
भनौँ न अब फरेन्सिक ल्याब टेस्ट पछाडि रूपा सुनारको चाहिँ उसमा चाहिँ केही गल्तीहरू देखियो भने चाहिँ के हुन्छ देशमा?
हजुर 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 हजुर। यसमा पनि इस्यु उठाउन खोजिएको र नगरेको कुरा गरिएर होइन भनौँ न जातीय द्वन्द्व ल्याउन खोजियो भने रूपा सुनारजीलाई नि कारबाही हुनुपर्छ। किनभने बोल्दै नबोलेको भन्दै नभनेको शब्द प्रयोग गरिस् भनेर थुनाउनु भयो होइन, यत्रो विभेद जातीय विभेदका कुराहरू भइरहेका छन्, आन्दोलन धरीका कुरा भइरहेका छन् भने आजको 21औं शताब्दीमा रूपा सुनारलाई पनि कारबाही हुनुपर्छ। यदि फरेन्सिक होइन त्यो उहाँको मोबाइल टेस्ट गर्दाखेरि यस्ता कुरा निस्केन र उहाँले सरस्वती प्रधानजीले यो भनेकै छैन भने रूपा सुनारजीलाई चाहिँ कानुन बमोजिम सजाय पाउनुपर्छ। किनभने यहाँ देशमै कलह ल्याउने त होइन, देशमा द्वन्द्व गर्ने त होइन नि, नेपाल भित्रैभित्र जाति जातिबीच नेवा भनेको छ, दलित भनेको छ, मङ्गोल भनेको छ, त्यसरी जातीय द्वन्द्व ल्याउने व्यक्तिहरूलाई पनि कारबाही हुनुपर्छ। यहाँ होइन यदि होइन रूपा सुनारजी चाहिँ कहीँबाट परिचालित भएर यो सबै स्क्यान्डल मचाइएको हो भने उहाँहरूको सबै गिरोहलाई पनि कारबाही गर्नुपर्छ। यदि होइन भने उहाँको मोबाइल फरेन्सिक ल्याबमा गएर टेस्ट गरेर यदि सरस्वती प्रधानले त्यो तुच्छ शब्द बोलेरै त दलित भएकै कारणले गर्दा कोठा पाउँदिनस् भनेको रहेछ भने पनि कानुन बमोजिम सरस्वती प्रधानलाई चाहिँ कारबाही हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
सत्यजी, हामी कार्यक्रमको अन्तमा पनि छौँ होइन।
हजुर हजुर
भनौँ न अब दुवै पक्षबाट लडाइँ भइरहेको छ होइन, अब यसलाई चाहिँ कुन हिसाबले लैजाँदाखेरि चाहिँ देशमा चाहिँ देशलाई चाहिँ जातीय द्वन्द्व हुनबाट बचाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। हेर्नुहोस्, अब मलाई चाहिँ यो कुन हिसाबले भन्दाखेरि सरस्वती प्रधान र रूपा सुनुवार चाहिँ एकै ठाउँमा आएर यो हाम्रो अब जे हुनु थियो भइहाल्यो, अब मिलाउँ भनेर दुईजना मिलिदिनु भएर अरू व्यक्ति जो बिचमा घुसेका छन् नि यो दुईजना बिचको म्याटर भएन क्या, बिचमा अरूले राजनीति खेल्ने भयो क्या, त्यो व्यक्तिहरूको कुरा नसुनिकन कसले उचाले कसले भड्काए कसले राजनीतिकरण गर्नु खोज्यो यो सबै कुरा छोडिदिएर हामी सबै नेपाली भनेर उहाँहरू दुईजना मिल्नुभयो भने यो कुरा यहीँ खत्तम हुन्छ र उहाँहरू दुईजना मिलेर एकचोटि मिडियामा आइदिनुहोस्, किनभने हामी सबै नेपाली हौँ, यसरी जातिको नाममा द्वन्द्व गर्न पाइँदैन हाम्रो नेपालमा भन्न चाहन्छु म चाहिँ।